You a channel was chapter.
Good morning, नमस्ते। आज चाहिँ बिहानको 9:30 भइसकेको छ। आज चाहिँ मङ्गलबार हो र आज दिन एकदम रमाइलो घमाइलो भइरहेको छ। र आजको यो मेन मैले भिडियो बनाउनुको कारण चाहिँ के हो भने नि साथीहरू, यसै आउँदो मे 17 तारिक हामी चाहिँ मेरो हस्बेन्डसँग र साथीहरू टिम मेम्बर्सहरूसँग हामी युरोपको आयरल्यान्ड घुम्नु जाँदैछौँ। र त्यसको लागि चाहिँ मेरो हस्बेन्डले युरो करेन्सी चेन्ज गर्नुको लागि आफ्नो ब्याङ्कमा अर्डर दिनुभएको थियो र आइराख्नु भएको छ। यहाँनिर गाडी चाहिँ यही हो साथीहरू। र आज चाहिँ रोड कन्स्ट्रक्सन भइराखेको छ, त्यसले गर्दाखेरि अलिकति आवाजमा चाहिँ डिस्टर्ब हुनु। लाइफको फर्स्टचोटिको भिडियो हो यो चाहिँ भन्नुपर्छ।
किन के चाहिँ
मैले
के युरो करेन्सी हेर्नलाई आतुर?
हेर्नुको लागि एकदम एकदम आतुर।
लु त्यसो भने आऊ न त यहाँ हेर्ने हो त।
ल हेरौँ त अनुभव भिडियो।
ए मैले मिक्स बिल अर्डर गरेको थिएँ,
ल भन्न है।
यो 100 युरो
ए प्लास्टिकको पो रहेछ नि, क्यानाडाको जस्तै।
यस्तो हुँदो रहेछ। अनि नेक्स्ट वान 50 युरो यस्तो हुँदो रहेछ है साथी हो।
50
अनि नेक्स्ट वान भनेको 20 युरो,
20 कति छोटो छोटो है,
अलिकति डिफ्रेन्ट साइज हुँदो रहेछ। यहाँ हाम्रो युएसमा चाहिँ सेम साइजको हुन्छ।
लामो र छोटो हुँदो रहेछ नि, कुनै लामो कुनै नेपालको जस्तो रहेछ हौ।
यस हाम्रो नेपालको जस्तो।
नेपालको पनि त कुनै लामो कुनै छोटो। ए है,
यो चाहिँ 10को है, 10 युरो। अनि next one
5 $5 A 5 euro.
5 euro, not $5, 5 euro. Alright, त्यसै ल पुरा भयो हेर्ने इच्छा। ल मेरो अफिस जाने टाइम भयो, यो म ल माथि लगेर राखिराख है।
ल पुरा भयो, खै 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 ल ल राखिराख्नु।
हजुर साथीहरू नमस्ते। आज चाहिँ म दिउँसो मेरो अफिसको समयपछि मेरो मिसेसलाई प्याकिङ गर्नमा हेल्प गर्न लागिरहेको छु। विशेष गरेर म भिडियो बनाउने मान्छे त होइन, तर हिजो अस्ति म 2-3 दिन अगाडि यसो ब्याङ्कमा युरो करेन्सी साट्न गएको थिएँ। त्यो कुरो उसले थाहा पाएर चाहिँ उसलाई पनि यसो फर्स्ट टाइम युरो करेन्सी हेर्ने इच्छा र क्यामेरा तेर्साएर चाहिँ रेडी गरेर बसिराखेको रहेछ। उसले सुट गर्न थाले पछाडि त मलाई पनि रहर लाग्यो साथीहरू। र उसले दुईवटा पर्सनल क्यारियन त रेडी गरिसकेको छ साथीहरू, ब्ल्याङ्केट पनि रेडी भइसकेको छ, किनकि जाडो हुन्छ नि त प्लेनमा। र अब अर्ग्यानिक कुरो के के जाँदैछ भन्ने कुरोहरू म हजुरहरूलाई देखाउन चाहन्छु। पहिलो नम्बरमा त मादल, साथीहरूले मजाले रमाइलो गर्ने भएको छ उहाँ, मादल रेडी। दोस्रो नम्बरमा ओहो चिउरा भुटेर चिउरा खाजा नास्ताको लागि रेडी। डल्ले पनि रहेछ है साथीहरू, यहाँ फ्राई गरेको डल्ले पनि रेडी। ओहो के हो यो, रम्पम अकबरे, डल्ले रम्पम अकबरे। जहीँ गए पनि हामीलाई पिरोले त नछोड्ने भयो कि हामीले चाहिँ पिरोलाई नछोडे हो। फर्स्ट फाइनेन्सियल सेक्युरिटीले हामीलाई लगेज ट्यागहरू पनि पठाइदिएको छ साथी हो। के लेखिया छ यहाँ भन्दा dream destination conference 2025 Dublin Ireland Europe थियो। यो चाहिँ हामीलाई एफएफएसले पठाइदिएको लगेज ट्याग लाउन गइरहेको छु। वान ल फाइनली we are ready.
सुताउनु नि।
हाम्रो चाहिँ आजको फ्लाइट छ बेलुकाको, अब एयरपोर्ट लाग्न लागेको। छोरा म त्यो ठुलो लान्छु, तिमी यो लैजाऊ।
ले लु सानो बाबु ठुलो बाबु यो बोक, ल्याउ पैसा म बोक्छु। लु हिँड लु हिँड।
हाम्रो यहाँ लगेजहरू सबै रेडी भइसक्यो। आज चाहिँ मेरो साली कान्छीले एयरपोर्टमा ड्रप गर्दैछ। साली कान्छीको पर्खाइमा हो। यति हावा चलेको छ आज, यति हावा चलेको छ एक्रोन ओहायोमा। हाम्रो त फुल त एकदमै फुल यो भरि थियो, सबै सकिसक्यो साथी हो। कान्छी आइपुग्यो। ठिक छ, केही छ भन्नु आमा?
छैन, तिमीहरूलाई शुभ यात्रा भन्नु छ अनि सेफ जर्नी भन्नु छ अनि रमाइलोसँगले घुमेर घर आउनु है भन्नु छ।
शुभयात्रा। ल, thank you so much.
ल ल, हामी चाहिँ घरमा घरको हेरचाह गर्छौँ, नानीहरूको हेरचाह गरेर राम्रोसँगले बस्छौँ।
के भन्नु छ छोरा पापा मम्मीलाई?
Have a safe trip and bring back souvenir.
Have a safe trip. Okay.
Bring back candy! Candy, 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 candy.
What do you want to say to Papa Mommy?
Mythical egg.
Go back.
Mythical.
Bye. It is a mythical egg!
And stay safe.
Stay safe. Okay. Okay. के भन्ने छ पापा मम्मीलाई?
Safe trip. Bring back souvenir.
Safe trip. Okay.
Bring back food.
ल, give me a hug, give me a hug, give me
Bring back
के ल्याइदिनु?
a hug.
Food. Oh, you should
ल ल ल ल।
Chips.
bring candy, chips, everything you find.
यहाँ ल यहाँ म ल।
Okay, ल मामुलाई
ओ
ल
Mwah. Mwah.
Love you, love you,
ल, love you, love you,
Have a safe trip.
bye.
bye bye. Kanchhi, thank you so much. आज हामी कान्छी चाहिँ सेभेन मम्मी हामीलाई आज एयरपोर्ट छोड्न जाँदैछिन्।
हाम्रो बेबिन पनि छ।
ल आइपुग्यौँ,
ल, सेफ जर्नी, राम्ररी
नखाने हौ, अघि खाएको दही खाएको।
आइपुग्यो।
जानुहोस्, मही खाएर जानुहोस्, घरबाट ल्याएको मही।
Thank you कान्छी।
लु, मही खानुहोस् बेना।
ल आइपुग्यौँ हामी। अब सामान झार्नु पर्ने अवस्था भयो।
मैले दिनुपर्ने रहेछ नि त।
सामान
ए झर।
हट आइपुगेको।
बाई बेबुन,
ल कान्छी बाई बाई है, बाई बाई।
बाई बेबुन।
ल हुन्छ नि, ल thank you. ल हामी चाहिँ अहिले ट्रेन छुट्न आँटेर एकदम कुदेको अवस्था हो। स्टप बादलभित्र छिर्यो है साथीहरू। अहिले चाहिँ हामी साउथ वेस्ट ठ्याक्कै उठेका छौँ।
गयो।
हाइट त बढिया बढिया छ है। यहाँदेखि चाहिँ यहाँ पुग्नुपर्ने हो यो। हेलो हेलो हेलो, अहिले चाहिँ हामी finally safely landed at Dublin airport, Ireland, Europe. हजुर अँ ठिकै रहेछ।
टाढो रहेछ नि त, टाढो रहेछ।
गाडी आयो।
अब चाहिँ हामी होटलमा जाँदैछौँ। हाम्रो यहाँ अगाडि चाहिँ गाइड हुनुहुन्छ। गाइडले सर अब ट्रान्सपोर्टेसनको लागि लाँदैछ। हामी यसमा जाँदै रहेछौँ है साथीहरू। छ, अब चाहिँ हामी जाँदैछौँ है। वाउ, सिप पनि रहेछ यहाँ।
कुन हो सिप? बोर्ड हो।
सिप यहाँ। फाइनली हामी चाहिँ होटलमा आइपुग्यौँ। हाम्रो लगेजहरू चाहिँ उनीहरूले नै यहाँनिर ल्याइदिँदैछ। आज चाहिँ हामी आयरल्यान्डको यो सर्ट वाकमा निस्किएका छौँ। ल है भाउजू, ल है, ल है, ल है। First day of our BBC, yeah, 2025.
First day in Ireland.
Yep. First day of staying at Hotel Ireland. ल है साथी, यो चाहिँ डुब्लिनमा आयरल्यान्डमा यो चाहिँ एकदमै इतिहास बोकेको ठाउँ रहेछ। पहिला चाहिँ यहाँनिर किङ एन्ड क्विन हुँदाखेरि यो एउटा पार्ट अफ प्यालेस रहेछ, दरबारको एउटा भाग, मेन गेट यहाँ।
How's it going so far? So first of all, I want to thank all of the qualifiers. So give yourselves a hand for making this trip. And then the supporters of those qualifiers, so your plus one or whatever plus whatever that's here, thank you. I also want to say thank you to Phil and Debbie for their dream of having something like this. Thank you. So I would like our staff, Vince, you and your staff, please stand up. We've got, no kidding, because I've done it for a long time, we've got the best staff in the industry, and thanks to Trent, we have the best technology in the industry, so thank you for all you do. We appreciate it.
Okay, so thank you, thank you. And this is not ourselves. This is a home office. They pay ourselves. If we work hard in this kind of business, they pay everything for us. We just attending. So this is Ireland and in Europe, and it's very, very important for us. If we work in the company, then we have no chance to came this country. But this company is pay everything for us. So we work hard, we get there, we met there, it's perfect. And I recommend that if you need to do something like us, please come up with us. The doors to open, we need everybody to help each other, okay? So thank you very much.
You should be here in FFS. Everything is paid for. You work hard and the companies pay everything for you. That's why ain't no opportunity in the United States that will pay you, go on vacation. You work hard, They will pay free for you and your spouse.
Cool. Wow. Thank you.
सर्वप्रथम त म कङ्ग्रेचुलेसन जो जो हामी क्वालिफाई भएको छौँ। अब अहिले यसपालिको ड्रिम डेस्टिनेसन यो चाहिँ युरोपको आयरल्यान्ड स्थितमा अहिले हामी आयरल्यान्डमा छौँ र आयरल्यान्डको डुब्लिनमा छौँ हामी। यो चाहिँ आयरल्यान्डको क्यापिटल सिटी रहेछ र डुब्लिन आयरल्यान्डमा आएर यहाँको र भन्छ सबै कुराहरू बुझ्दाखेरि चाहिँ एकदम रमाइलो फिल भयो। र अब म धेरै त बोल्न चाहदिनँ। अब यो एउटा एफएफएस अपर्च्युनिटी चाहिँ यस्तो अपर्च्युनिटी हो। अब हामीले धेरै बिजनेसहरू अरू बिजनेसहरू पनि गरिरहेका छौँ, जसमा अब हामीले पैसाहरू कमाएर पनि हामीले आफ्नो सीमित तरिकाले घुम्न डुल्नलाई चाहिँ कठिन परिस्थितिहरू हुँदाखेरि यसरी हामी अब एजेन्सीबाट आउँदा चाहिँ एकदम सहजपूर्ण तरिकाले, रमाइलो तरिकाले, व्यवस्थित तरिकाले हामीले चाहिँ घुम्न ओर्न मिल्ने र यो चाहिँ एउटा गुड अपर्च्युनिटी म ठान्दछु।
हजुर हजुर। अहिले चाहिँ हामी कार रोल्स आइरिस गिफ्ट आएको छौँ। हामीलाई चाहिँ एफएफएसले यो स्टोरको 30 युरोको,
यो चाहिँ हाम्रो $30 गिफ्ट कार्ड हो,
$30 होइन 30 युरोको Gift card चाहिँ यो चाहिँ गिफ्ट भाउचर अफ कार रोल्समा है चल्ने।
30 euro gift card. यहीँ मात्रै चल्ने रहेछ कि अन्त ल पूजा गरौँ।
हजुर, यसलाई युज गर्न आएको र हामीले यहाँनिर सपिङ गर्न मिल्ने त्यो भाउचर चाहिँ यहाँ युज गर्न सकिने। हामीसँग हाम्रो टिमहरू हुनुहुन्छ। Oh, what you looking for?
त्यो $30 गिफ्ट कार्डको यो किनिदिउँ त, केही किनिदिउँ त मलाई। कुन राम्रो छ होला?
लगभग सपिङ गरिसक्यो। सामान त्यहाँ निकै पो बोक्यो त हौ। के के बोक्यो हौ तिमीले?
मैले यो दुईवटा बोकेँ, अनि यो किरिङ चाहिँ बाबाको लागि हो।
यो चाहिँ विशेष गरी आयरल्यान्डको चिनो।
टी।
ल धन्यवाद धन्यवाद धन्यवाद। Yeah, right here, right here, right here. ल भाइ,
FFS dream team होइन, dream big and make it.
FFS dream team Ireland. Yeah. अब चाहिँ हामी एसियन रेस्टुरेन्टमा जाँदैछौँ।
एसियन रेस्टुरेन्टमा
के को लागि?
खाना खानु हिँडेर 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 आज स्ट्रिट हिँड्दा हिँड्दा बिहान कन्फरेन्सहरू सकेपछि चाहिँ हिँड्न थालेको,
खाना के के खाने हो त उहाँ?
टायर भइरहेछ। अब के खानुपर्छ त्यहाँ? अब पाउँछ अरे नि त राइसहरू, चिकन।
औ राइस। ए भनेपछि जहीँ गए पनि हामीलाई चाहिँ राइसले नछोड्ने भयो।
हामीलाई नछोडेको होइन हो। ए हामीलाई के भनेको प्रश्न बुझिनँ।
राइसले हामीलाई नछोडेको हो कि हामीले चाहिँ नछोडेको राइसलाई?
ए राइसले हामीलाई भन्दा राइसले नै छोड्दैन हौ हामीलाई, के भएको भएको यो राइस भन्ने यस्तो बेमान रहेछ, जहीँ गए पनि छोड्दैन।
ओहो।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन ज्यान पनि झारिदेऊ न।
खै मेरो हिरो।
Yachting, beautiful small town, and we're going to take you for lunch in Howth. A few things you need to keep in mind today. You will be on coach 1 for the entire day. So where are we going today? I haven't a clue. Will we go to Belfast? Oh, we're doing the Coast and Castle. Yes, it says it here on the sign.
Coast and Castle. अब हामी चाहिँ
Good point.
So yeah, I'm delighted you signed up for the Coast and Castle tour.
DDC 2025 को third day coast and क्यासलमा जाँदैछौँ।
It's an incredible day because you're going out of the city.
हाम्रो गाइड पनि।
You're going to a fantastic castle. So the first thing you're going to do today is a guided tour of an ancient castle, and it's absolutely wow, you're going to love it. Medieval castle going way back in history.
You'd always check back just in the off chance they open a bit earlier. But basically, we will start our tour from here. This is where you inside, then when you come back, you have the cafe, the Avoca shop, all the rest. But we will start from here. I get your tickets and we'll meet here at 9:25. If you want to walk to the castle, it's over that way, but we start from here at 9:25. Yeah?
अहिले चाहिँ हामी मेलाहाइट क्यासल भिजिटमा छौँ।
अहिले हामी मालाहाइड क्यासल भिजिटिङ टुरमा आउँदैछौँ होइन।
हाम्रो यो थर्ड
थर्ड डे आज।
डे आयरल्यान्डको सेटमा एकदम राम्रो देखिनु भएको छ। We are ready for the day. Thing going on here.
And peacefully through a hard time. Yeah? Let's get away from all that serious stuff. It's getting boring here. Let's get a bit of music going.
यो क्यासलमा चलाउने जति पनि पुरानो सामानहरू यहाँ राखिएको डिस्प्लेमा रहेछ। एन्टिक ओल्ड, धेरै पुरानो सामानहरू। ल अहिले चाहिँ हामी
मालाहाइड क्यासल
मेलाहाइड क्यासल्स घुमिसकेर टुर गरिसकेर हामी कहाँ जाँदैछौँ? Butterfly garden.
Butterfly garden.
सायद हुन सक्छ।
अब पुतलीहरू हेर्न जाँदैछौँ है।
ल हेर त यहाँ त सुरक्षा गर्ने
यो पछाडिको castle,
सुरक्षा गर्ने
butterfly garden. Wow, so cool. एकदम प्रिटी प्रिटी बटरफ्लाईहरू रहेछ साथीहरू। ल हामी यो गार्डन घुमिसकेर अब बाहिर निस्किँदैछौँ। राइडको लागि फेरि हामी बस भएको ठाउँमा जाँदैछौँ। बस लागिसकेछ नि हौ। Bus number 1, coach number 1।
Stone sheds. Fine. And if you feel a bit lost, there will be another group and guide behind. Two golf courses actually very close to here. And of course a beautiful beach as well. So loads of activities, loads of options here in the summertime for people to walk the beach.
ल है हामी is Dublin बे आइपुगेछौँ। अहिले चाहिँ हामी डब्लिन बे यो समुद्री किनारामा आइपुगेका छौँ। यो टापुमा साह्रै राम्रो रहेछ हौ। सबैले इन्जोय गर्दै हुनुहुन्छ नि?
एकदम।
ल ल ठिक छ।
यो अलिक लेखी चकेरा छ नि।
तोरीबारी हो यो।
हो,
आहा, तोरी नै त रहेछ त, साँच्चीकै तोरी रहेछ हौ।
तोरी नै पो रहेछ त यो त, रियल तोरी पो रहेछ त।
ए यिनीहरूले यो रोप्नुको कारण चाहिँ नि मौरीको लागि।
त्यो बी यस। अब चाहिँ हामी खाना खाइसकेर निस्क्यौँ। अब चाहिँ हामी हाम्रो यात्राको आजको दिनको लन्च चाहिँ सकेर निस्किँदैछौँ। लन्च भइसक्यो नि है मजाले। के के थियो आजको लन्च?
आजको लन्च के के थियो त? थुप्रै थियो भेराइटी।
भेराइटी।
यहाँको यो के अरे समुद्रको फ्रेस फ्रेस कुराहरू पनि थियो।
ए।
Thanks for watching.